जति बेला काठमाडौँ खाल्डो स्थल मार्गबाट तेस्रो विश्वभन्दा धेरै टाढा थियो। अझ भनौँ, काठमाडौँ उपत्यका बाहिरको संसारमा जानका लागि पैदल हिँड्नु पर्थ्यो। गाडी चढ्ने, चढाउने अथवा गुडाउने कल्पना धेरै टाढा थियो। गाडी देख्न सबैभन्दा नजिक भारतको सीमा क्षेत्रमा पुग्नु पर्थ्यो भने गाडी चढ्ने र चलाउने नेपाली कोही थिएनन्। त्यति बेला पिठ्युमा गाडी बोक्ने एकजना जीवित पात्र। भिमफेदी, कुलेखानी, मार्खु, चितलाङ, चन्द्रगिरी अनि थानकोटको कच्ची सडक धेरै पटक काँध तथा पिठ्युमा गाडी बोकेको अनुभव सँगालेका हिरामान बलामी आज हाम्रो यात्रामा हुनुहुन्छ।
बेनी कसो भयो तिम्रो मनमा, हेरा हेर के भयो तिम्रो मनमा। बेनी बेनी तिम्रो माया के भयो तेरो मनको कुरा, हेरा हेरेर भएन किन यस्तो ढङ्गले हुन्छ रिन।
तपाईँ कति सालमा जन्मिनु भयो अनि तपाईँको
भुइँचालो बेलामा त्यो सानो बच्चा छ, भुइँचालो बेलामा यति छ, यत्रो भुइँचालो बेलामा यत्रो छ, यत्रो छ।
के नाम हो?
हेरमान हो, हेरमान अहिले ब्राह्मण हो, यत्रो छ सानो बेलामा भुइँचालो बेलामा।
कति वर्षको हुनुहुन्थ्यो भैँचालो आउँदाखेरि?
कति सिन्ना बढी नभयो, सिन्ना बढी नभयो,
भैँचालो आउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
कुनी कति भयो कति भयो।
हिरामानले बोकेका धेरै गाडी अहिले पनि काठमाडौँ खाल्डो लगायत विश्वका विभिन्न सङ्ग्रहालयमा सजिएका छन् अथवा बिग्रिएर थन्किरहेका छन्। केही गाडी खरिद बिक्री पनि भएका छन्, तर त्यही गाडी बोक्ने बलामी अहिले जीवनको उत्तरार्धमा भोको पेट नाङ्गो आङ लिएर बाँचिरहेका छन्। न बस्ने राम्रो बास छ, न पेटभरि खाने अनाज छ, न बुढेसकालका लागि भरपर्दो सहारा छ, न रेखदेख गर्ने सन्तति नै कोही बाँकी छन्। तैपनि सकि नसकी हेटौँडा भीमफेदी कुलेखानी ड्याम हुँदै खड्पु बजार माथिको दुर्गम बस्तीमा बुढो छाला घोटेर बाँचिरहेका छन् बलामी दम्पति। न सन्तान न भरथेक गर्ने नजिकका आफन्त। 2013 साल अघिसम्म नोल लगाएर काँधमा गाडी बोकेर धेरै पटक काठमाडौँको थानकोटसम्म आएका हिरामानले त्यसपछि झुक्किएर पनि भिमफेदी छाडेका रहेनछन्।
पहिले त बा छ, बाउ खस्यो, बा खस्यो, पहिले बाउ छ, बाउ खस्यो कि आमा पनि खस्यो, बाउ पनि खस्यो। म एक्लै, बाउ पनि खस्यो, आमा पनि खस्यो।
छोराछोरी छैन?
छैन छैन।
खै त।
राणा शासकहरूले गाडी तथा निर्माण सामग्री तेस्रो देशबाट भीमफेदीको बाटो भएर काठमाडौँ ल्याउँदा हिरामान निकै खाइलाग्दा थिए। उनको मुढेबल, उनको श्रम तथा गाडी बोक्दा उनले देखाउने सावधानीबाट खुसी भएर राणा भाइ भारदारले उनलाई धेरै पटक थानकोट नाकामा बक्सिस दिएका रहेछन्। राणाहरूले दिने बक्सिस बाहेक दैनिक 5 आना ज्याला पाउँथे हिरामानले त्यति बेला गाडी बोक्दा। एउटा गाडी बोक्न 12 दिनसम्म परालको चप्पल लगाएर कडा परिश्रम गरेको अनुभव सुनाउँदै हिरामानले भने, म उमेरमा निकै बलियो थिएँ, अग्लो र खाइलाग्दो ज्यान देखेर नै यिनले मरिहत्ते गरेर मसँग बिहे गरिन्। श्रीमती मनकुमारीलाई देखाउँदै बलामीले विगत सम्झिए जति बेला उनी जवान थिए। बलामीको काँधले त्यति बेला मात्र कम्तीमा 25वटा भन्दा बढी गाडी काठमाडौँसम्म ल्याएको थियो। त्यसपछि त त्रिभुवन राजपथ बनिहाल्यो, हामी भरियाहरूको रोजीरोटी सबै खोसियो।
मार्खु कुलेखानी र चितलाङमा रहेको भरियाहरूको थाक थलोको समस्या सुनाउन भ्याइहाले हिरामानले हामीसँगको भेटमा। उस बेला हिरामानको समूहमा यही गाउँबाट 5 फिट अग्लो ज्यान भएका 64 जनाको समूह रहेछ। हरेक समूहमा एकजना नाइके चुनिएका हुँदा रहेछन्। मैले त 8-8 जनाले बोक्ने 30 मोडेलको गाडी धेरै बोकेँ, बलामी सम्झन्छन्। रहरै रहरमा गाडी बोकेर यौवन अवस्था बिताएका हिरामानसँगको भलाकुसारीबाट एउटा युगको सुरुवातको शब्दचित्र छर्लङ्ग हुन्छ।
यिनी बेलामा गाडी बोकेर सानोमा गएर फर्केर आएको म हेरमान। यो त्यो बेलामा बलियो छ, अहिले बलियो छैन, काम गर्ने छैन, अलिअलि मात्रै गाउँ गर्छु त्यही हो।
त्यो समयमा
त्यो बेला अलि बर्ख छ, त्यो अहिले त शरीर अहिले त शरीर उसले त दुईजनाले बसेर बोक्ने नलमा, दुईजना बस्ने नलमा दुईजना झोला बसेर बोक्ने यसो त्यही हो।
के के बोक्ने
त्यसो दुईजना त्यसो गरेर बोक्ने, त्यसो गरेर यसो गरेर बोक्ने, त्यसो गरेर दुईजना चारजना हुन्छ यो नलमा गाडीमा, पछाडि अगाडि बस्छ।
गाडी? कसको लागि त्यो गाडी लगेको काठमाडौँ?
त्यो अर्को त्यो काठमा त्यहाँ थानकोटमा लाने, उताबाट लिएर उता थानकोटमा लाने, त्यही कसको नाउँ कसको नाउँ त्यसो गरेर
कहाँबाट लानुहुन्थ्यो तपाईँ थानकोटसम्म? कहाँदेखि बोक्नुहुन्थ्यो?
त्यहाँ वनतिर लाने।
कुन ठाउँबाट कहाँदेखि बोक्नुहुन्थ्यो?
त्यो चिल्लाउँदेखि चिल्लाउँ भिमफेदी चिल्लाउँ ठाउँ ठाउँमा बसेर त्यो लाने यसो गरेर।
चितलाङदेखि काठमाडौँसम्म गाडी पुर्याउनुहुन्थ्यो। कति ठाउँमा बास बस्नु पर्थ्यो?
अच्छा उता ल्याएपछि त मार्खुमा बेसी अनि त्यहाँ चिल्लामा, अनि चिल्लामा बसेपछि अनि बनी बनी जाने, दुई ठाउँ तिन ठाउँ हुन्छ यसो गरेर।
त्यो गाडी बोक्दाखेरि कति पैसा आउँथ्यो?
धेरै छैन, धेरै छैन, धेरै छैन, अलिअलि हुन्छ।
उनी त्यति बेला आफूहरू रातो माटोले पोतेको ग्रामीण परिवेशको घरमा बस्दा बजारमा जुत्ता चप्पल नपाइने विगत पनि सम्झन्छन्। बजारमा खाँडी तथा सुती र भाङ्राको कपडा मात्रै पाइन्थ्यो, जुत्ता चप्पलको त कुरै छाडौँ। राणाहरूले कहिलेकाहीँ नाइकेहरूलाई चाहिँ बक्सिस दिन्थे, तर हामी भरियाहरूले त परालको चप्पल बनाएर कस्नु पर्थ्यो। 50-55 वर्ष अघिको इतिहास सम्झँदै बलामीले भनिहाले, अहिलेसम्म मैले अर्को जुत्ता लगाएकै छैन।
जुत्ता किन नलाउनु भएको खुट्टामा?
छ ल्याएन अहिले।
के को जुत्ता लाउनुहुन्छ?
परालको
परालको जुत्ता किन लाएको त?
छैन अर्को।
मार्खु बजारबाट केही पर कुलेखानीको लामाचौर बजारसँगैको महालक्ष्मी खोलामा अन्न पिछेर घट्टबाट फर्किरहेका बलामीले माथिको डिलमा उभिएर सम्झिए, गाउँमा तरकारी बोक्ने गाडी कहिलेकाहीँ आउँछ तर चढ्न मन लाग्दैन। बलामीसँग जोडिएको साना गाडीको इतिहास खोज्ने हो भने बाइरोडको बाटो बन्नुअघि काठमाडौँलाई नै नेपाल भनिन्थ्यो र बलामीहरू नेपाल खाल्डोमा भरिया भएर गाडी बोकेर आउँथे। काठमाडौँ आउँदा गाडी बोक्ने अनि फर्कँदा पैदलै जाने, यसो गर्दा गर्दै जीवनका झन्डै 25 वसन्त ख्याल ख्यालमै बितेको रहेछ बलामीको। हिरामानहरूले थानकोटको दक्षिणमा रहेको चन्द्रगिरी पहाड र चितलाङ तथा भीमफेदीमा गाडी बोक्ने बाटो खनेका रहेछन्। भीमफेदीबाट चल्ने लरीमा चढेर अम्लेखगञ्जसम्म पुगेको रहेछन्। अम्लेखगञ्जबाट रेल चढेर रक्सोल पुग्थ्यौँ, तर 2014 सालमा बाइरोडको बाटो बनेपछि हिरामानहरूले कहिले गाडी नचढेको सम्झिए। हिरामानहरूले थानकोटको दक्षिणमा रहेको चन्द्रगिरी पहाड, चितलाङ तथा भीमफेदीमा गाडी बोक्ने बाटो आफै खनेका थिए। भीमफेदीबाट चल्ने लरीमा चढेर अम्लेखगञ्जसम्म पुगिन्थ्यो। अम्लेखगञ्जबाट रेल चढेर रक्सोलसम्म गइन्थ्यो। तर 2014 सालमा बाइरोडको बाटो बन्यो, त्यसपछि त हामी कहिल्यै गाडी चढेनौँ। बाइरोडमा मोटर गुड्न सक्ने भएपछि 2016 सालदेखि सार्वजनिक यातायात नै सुरु भयो। हिरामान सम्झन्छन्, त्यसबेला नेपाल ट्रान्सपोर्ट सर्भिस नामको सार्वजनिक संस्थान खुलेको थियो। त्यसैले काठमाडौँबाट अम्लेखगञ्जसम्म बस चलाउँथ्यो। हिरामानले अझै भुलेका छैनन् 2016 साल साउन 14 गते, जुन दिन नेपालमा पहिलो पटक बाइरोडको बाटोमा सार्वजनिक बस गुड्दा विकासले बलामीहरूको पेटमा लात हाने जस्तै भएको थियो। काठमाडौँ भैँसे जोड्ने बाइरोडको बाटो बनेपछि बलामीहरूलाई भारी बोक्ने काम लिएर कहिल्यै कोही यो गाउँमा खोज्नै आएनन्। नेपाल खाल्डोका जनता बलामीहरूले बोकेर ल्याएको बन्दोबस्ती र विलासीको सामानमा निर्भर हुन छाडे। काठमाडौँ असनका व्यापारी द्वय लुपौँ रत्न तुलाधर र करुणा रत्न तुलाधरले नेपाल ट्रान्सपोर्ट सर्भिस खोले र 2016 साल साउन 14 गते 190 किलोमिटर लामो बाइरोडको बाटो सञ्चालनमा आयो। त्यतिबेला त्यही ट्रान्सपोर्ट सर्भिसले ट्रक चलाएर सार्वजनिक यातायात सुरु गरेको रहेछ। नेपाल ट्रान्सपोर्ट सर्भिसले नेपाल भित्र्याएको 98 नम्बरको मर्सिडिज बेन्च नै नेपालको सार्वजनिक यातायातको पहिलो नम्बर मानिन्छ। समुद्र सतहदेखि 2487 मिटरको उचाइ चढेर सिमभन्ज्याङ र चुरे सुरुङ छिचल्दै गाडी गुड्न थाल्यो भन्ने सुनेपछि हिरामान बलामी महालक्ष्मी खोलामा अन्न पिस्ने घट्ट चलाएर तत्काल पेट पाल्ने जोहो गर्न थालेका रहेछन्। उमेरको हदका कारण त्यसपछि त्यो कामबाट पनि बलामी पाखा लागे। पुरै बाटो जङ्गल र भिरबाट छिचोलेर बनाइएको थियो। त्यतिबेला सबैभन्दा बढी जोखिम जङ्गली जनावरबाट रहन्थ्यो अनि गाडीको पाटपूर्जा हलाउला, गाडी कोरिएला र फुट्ला भन्ने त्रास पनि उत्तिकै हुन्थ्यो। चुरेको सुरुङमा गाडी गुड्नु अघिको नेपाल बलामीले अझै बिर्सिएका छैनन्। त्यस बेलासम्म काठमाडौँ ललितपुर जोड्ने लिङ्क सडक पनि बनिसकेको थियो। 2017 सालमा नेपाली बजारमा Silvero, Tata Mercedes Benz car र बेडफोर्ड गाडी नेपाल भित्रियो, तर बलामीहरूले ती गाडी बोक्ने अवसर पाएनन्। त्यतिबेला बाइरोडको बाटोमा धुलो उडाउँदै यी गाडीहरू गुड्न थालिसकेका थिए। भनिन्छ इतिहासमा प्रत्येक राम्रो सुरुवातको अन्त्य हुनैपर्छ। त्यसबेला भारतको जमदेशपुरमा टाटाको मर्सिडिज कारखाना रहेको थियो अनि गाडीको च्यासिस किनेर कलकत्तामा लगेर बडी बनाउनु पर्थ्यो र तिनै गाडी काठमाडौँ भित्र्याउने काम बलामीहरूले गर्थे। त्यो पनि हिरामानहरूले बोकेर थानकोटसम्म ल्याउँथे। तर तिनै हिरामानहरू र बलामीहरूको थाकथलो भीमफेदी नजिकैको गाउँ अहिले के खाउँ के लाउँ भन्ने अवस्थाबाट गुज्रिरहेको छ, जो नेपालमा गाडीको इतिहास बोकेर धेरै पटक काठमाडौँ धाएका थिए।
नेपालको विकासको आधार स्तम्भ मानिने त्यही गाडीको भरिया भएर काँधको छाला खियाएका हिरामानको दैनिकी अहिले अँघेरो तताउने मेसो गर्दा गर्दै बित्ने गरेको छ। नेपालमा सडक र सार्वजनिक यातायातको जालो अहिले काहाली लाग्दो भइसकेको छ। तर पनि आक्कल झुक्कल उनीहरूको खोजी गर्दै केही अनुसन्धानकर्ताहरू बलामीको घरमा पुग्ने गरेका छन् अनि उही प्रश्न गर्छन्, कतिवटा गाडी बोक्नुभयो, कति पैसा पाउनुहुन्थ्यो, कस्ता कस्ता गाडी बोक्नुभयो अनि त्यसरी गाडी बोक्दाका अनुभव कस्ता थिए। अनि श्रीमती मनकुमारी बलामीका साथ जीवनको 84 वसन्त गुजारिरहेका 6 फिट अग्ला हिरामान एउटै जवाफ दिन्छन्, हाम्रो पालाको कुरा अहिले कसले पत्याउँछ, एकादेशको कथा जस्तै। त्यो सिंहदरबार बनाउन बन्दरगाहबाट आएका ठुल्ठुला सामान पनि मैले धेरै बोकेको छु। धेरैका दरबार बनेका छन्, धेरैले गाडी चढेका छन् मैले बोकेको सामानले। तर मैले जीवनमा न गाडी चढेँ न आजसम्म राम्रो घर नै बनाउन सकेँ, तर पनि सन्तुष्टिको जीवन बाँचिरहेको छु।
हाय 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 गाडी।